हेलो ए नमस्ते सबैजनालाई, welcome back to the new vlog. अब हिजोको दिन चाहिँ होइन पुरा भालेसाले काटियो ओरियो खाइयो ओरियो होइन। अनि अहिले चाहिँ हामी चाहिँ होइन गाइज अहिले पोखरातिर जाँदैछौँ। अब पोखरा आज हामी चाहिँ पोखरामै बसिन्छ होला। हामीसँग जाँदै हुनुहुन्छ हाम्रो एउटा अर्जुन दाई भन्ने, अर्जुन दाई दाईको नाम ए प्रताप दाईको नाम चाहिँ प्रताप सुवेदी दाईलाई लिएर चाहिँ हामी
प्रताप दाई। पोखरा जान्छु।
पोखरा जान्छौँ। के तिम्रो यहाँ यस्तो यो देखाइरह त फल्ट हो?
त्यही भएर।
ठिकै छ, पुग्न त पुगिन्छ नि पोखरा।
एउटा टायरै नभए पनि पुग्छ हौ पोखरा भाइ।
होइ क्या हो?
नभई बोल्छ।
हँ?
नभई भन्छु।
होइ क्या हो, होइ क्या हो। दाइलाई उठायौँ, अब हामी चाहिँ यहाँबाट पोखरातर्फ लाग्छौँ। ल दाइ welcome.
ए thanks.
अब हामी चाहिँ जाँदैछौँ। हामी चाहिँ अहिले पोखरा आइसक्यौँ। अब हामी चाहिँ आज कहाँ जान्छौँ भन्ने त फिक्स छैन, तर अहिले सुरुमा चाहिँ हाम्रो चाहिँ चार्ज भइसकेको छ 9%। हामी चाहिँ सुरुमा चाहिँ जान्छौँ चार्ज गर्नलाई, अन्त पछि अनि बल्ल कता जाने भनेर बेलुकीको प्लान चाहिँ हामी बनाउँछौँ।
मास्टर नि अरे अझै त्यस्तो बेकार छ त।
अन्त नि यो दुर्गेश थापाको गीत चाहिँ के आएको है?
दुर्गेश अलि हरामी, यसले अलि पेल्दै गयो कि, यसले पहिले पनि यसलाई हल्का छाडा छोडिदिएर यसले अहिले पेल्दै पेल्दै गयो कि यो धर्म संस्कृतिलाई हान्नमा चाहिँ।
तर फेरि त्यसकै हिट हुन्छ के अरे गीत अचम्म गर्छु यार।
हिट त उही बजारमा अराजक तत्त्व बढी छ नि त, अराजक तत्त्व चल्छ नि त। बदनाम होस् गुमनाम नहोस् भने जस्तो, बदनाम भए पनि त दुनियाँलाई थाहा हुन्न र केही कुरा।
यो चाहिँ है अहिले दुर्गेश थापा र प्रियङ्का कार्कीको चाहिँ नयाँ गीत आएछ नि, के के हो त? ल अब हामीले चाहिँ दाइलाई चाहिँ यहाँबाट बिदाई गऱ्यौँ है। अब हामी चाहिँ ट्याक्क अब आई कारको सोरुमतिर लाग्छौँ। चार्जमा हाल्छौँ सबैभन्दा सुरुमा गाडीलाई। गाडीको चाहिँ अहिले हाम्रो भइसकेको छ 8% है। 8%मा उहाँबाट आयो भने चाहिँ हजुरको रिगेन पनि भएको थियो बिच बाटोमा चाहिँ होइन, हजुरको 10%सम्म नि पुगेको थियो। त्यो 2%मा चाहिँ हामी यहाँ आइसक्यौँ भने अब आनन्दले हामी चाहिँ सोरुमसम्म पुगेर चाहिँ चार्ज गर्न चाहिँ मजाले भ्याइन्छ। अब हामी चाहिँ सोरुममा जान्छौँ अनि एकछिन वेट गर्छौँ।
अझै 30 किलोमिटर्स, अझै 30 किलोमिटर्स उहाँ उमा पुग्छ भाइ।
कहाँ पुग्छ त यो 30?
कोत्रे पुग्छ अझै।
कोत्रे पुग्छ। ल ठिकै छ, राम्रो रहेछ है। अब हजुरहरूले कसैले सोच्दै हुनुहुन्छ भने आइकार लिने भने चाहिँ होइन एकदम मलाई राम्रो लाग्यो यो गाडी चाहिँ होइन। हजुरहरू चाहिँ एकदम निर्धक्क भएर लिँदा हुन्छ है। हो किन दाइ? कस्तो छ चलाइमा कम्फोर्टहरू यताउति?
पर्फर्मेन्स राम्रो छ,
पर्फर्मेन्स राम्रो होला। अब सुनिहाल्नु भयो होइन। अब हामी चाहिँ अहिले लाग्यौँ ट्याक्क रङ्गशाला अगाडि चाइना पुल हुँदै। हामी चाहिँ लेन चाहिँ मिस नहुन्न भन्ने धारणामा चाहिँ होइन हामी चाहिँ यसरी फर्केर आयौँ है। अब हजुरहरूले पनि होइन जो जो यो बाटो हिँड्दै हुनुहुन्छ उहाँहरूले चाहिँ होइन लेन चाहिँ यो भनेको यता जाने लेन हो भने उता त्यो भनेको उताबाट आउने लेन हो, केही छैन, डाउट केही पनि छैन,
धेरै चक्करै छैन क्या यहीँ केही।
चक्कर त केही पनि छैन। अनि यो भनेको हजुरलाई will चेयरहरूको लागि मात्रै हो है, यो बाइक साइक हिँड्नको लागि चाहिँ होइन। यो पनि यस्तो कुरा चाहिँ नलेजमा राख्नुहोस् हजुरहरूले नि। अब देश चाहिँ सिङ्गापुर जस्तो चाहिने होइन, नियम कानुन चाहिँ भुत्रो बाङ केही मान्दिनँ भनेर चाहिँ भएन।
चोकडा यसरी हालेर त्यहाँबाट डाइरेक्ट त्यहाँ निस्किनु पऱ्यो क्या।
अमरसिंह चौडा उता जे होस् एउटा नियममा हिँड्दिएको होइन राम्रै हो नि त हामीलाई पनि। हामी पनि होइन चाहेको भए त्यहाँबाट फुत्त जान सक्थ्यौँ होला होइन, तर हामी चाहिँ यसरी घुमेर गयौँ भने हजुरहरूले पनि होइन त्यही प्रिफर गर्दाखेरि चाहिँ होइन धेरै राम्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्छ है। हाम्रो चाहिँ यहाँ गाडी वेटिङमा छौँ हामी चाहिँ। हामीले चाहिँ गाडीलाई चार्जमा हालेर हामी चाहिँ एकछिन अब घरतिर गएर बस्छौँ भनेर सोच्यौँ। हाम्रो चाहिँ गाडी चार्जमा हुँदैछ अब। अब ट्याक्क अगाडि चाहिँ चेकिङ पनि भइरहेको रहेछ। जेब्रा क्रसिङमा मान्छेलाई अगाडि जान दिनुपर्छ। अहिले चाहिँ हामी चाहिँ यहाँबाट अब रेडी भएर निस्किन लाग्यो है। अब एकछिन दिउँसो रेस्ट गरेँ घरमा। अब यहाँबाट ट्याक्क सुजन चाहिँ आउँदैछ। हामी चाहिँ सुजन आउने बित्तिकै यहाँबाट चाहिँ हामी आफ्नो गन्तव्यतर्फ लाग्नेछौँ। अहिले चाहिँ हामी अब यहाँ ढिकी डाँडा भन्ने ठाउँतिर जान लाग्यो है। यो मान्छेलाई चिन्नु पनि हजुरहरूले। यो मान्छेले चाहिँ मलाई आफ्नो बर्थडेमा नबोलाएको।
वालिङ हुन्थ्यो।
वालिङ थिएन म, तिमीले बोलाएको त म आइहाल्थेँ त।
अनि माको क्लोजिङ चलेको थियो नि, त्यही भएर।
ए बर्थडे नि नमनाएको?
बर्थडे त मनाएको।
अनि मनाइसकेपछि बोलाउनु पर्छ भने हुन्न त नि।
अनि हजुरलाई बोलाएको नि, मा पनि आउनु भएन।
अनि हाम्रो सुषमा दिदी के छ खबर?
ठिक छ।
उहाँले चाहिँ बर्थडेमा नबोलाउनु भएको भने
नबोलाउनेको नाइके भयो।
नबोलाउनेको नाइके चाहिँ वहीँ हो होइन। ऊ चाहिँ बर्थडे पहिले चाहिँ नबोलाएको मलाई होइन।
मैले तँलाई फोन चाहिँ कन्ट्याक्ट गराइदिनु खोजिरहेको थिएँ, तँ कता कता भइस्।
अनि मैले त झन् अब यसो फेसबुकबाट भए पनि होइन, के अरे कल गरेर गराउला भनेको त्यो धरी होइन, फोन पनि नउठाउनु भएको क्या।
ल ऊ के कारबाट
यस्तो गर्नु हुन्थ्यो नि त, हामीले सानो सानो केक ल्याएर होइन क्या बच्चाको अगाडि काटिदिएर होइन हामीले खानु हुन्थ्यो नि त उतै होइन। त्यो पनि राम्रो हुन्थ्यो कि हुन्थेन बच्चा भन।
हो
हुन्छ हुन्छ,
अनि ल ल अब यो पालि त्यस्तै भयो है। अब मेरो बर्थडेमा चाहिँ तिमीलाई एक हप्ता अगाडिबाटै welcome छ है भान्जे।
तिमीले मलाई नबोलाएको भएर हजुर।
तिमीले मलाई नबोलाएको भए तिमीलाई चाहिँ एक हप्ता अगाडिबाट निम्त
के अरे तैँले त तेरो उमा त बर्थडेमा त मुस्ताङ लाने भनेको होइन सबैलाई।
जाने भए जाम न त, के भयो र। भान्जे चाहिँ के गर्दै हो त नि राति राति फेरि
बडी बनाउँदै
बडी बनाउँदै हो? यता यता कहाँ फेरि उता उता जान लाग्छ तिमी?
रेस खेल्ने भनेर अनि त्यही भएर प्र्याक्टिस हानेको।
ए त्यस्तो पो कुरो। अब तिमी र म त दौडिँदै जाने अब माथिसम्मै।
कता?
गाइज अहिले चाहिँ हामी चाहिँ यो ढिकी डाँडा भन्ने ठाउँमा चाहिँ होइन ट्याक्क जान लागेका छौँ होइन, ढिकी डाँडा रिसोर्ट भन्नेमा हो कि होइन भान्जे? कहाँ कहाँ हामी जान लागेको?
डिकी डाँडा।
ल यहाँ चाहिँ होइन पुरै हिलो हिलो रहेछ। फर्स्ट इम्प्रेसन होइन छाता एउटा मात्रै लिएर आइदिनु भएको रहेछ, त्यो एउटा ओढ्नुभन्दा नओढौँ भनेर हामी चाहिँ अगाडि बढ्यौँ। चलो आओ आओ भान्जे। होइन यहाँ आज पुरै हुस्सु नै लाहा है गाइज है, हुस्सु त होइन खत्रै लाहा है। अब त्यही त अब हामी चाहिँ आइसक्यौँ है। अब सुरुमा चाहिँ रुम हेर्ने भन्ने कुरो भयो हाम्रो।
तिमीहरू यसमा एउटा माथि
ल हाम्रो रुम चाहिँ यस्तो टाइपको रहेछ है, सिरानी खोल चाहिँ भएन है। यस्तो रहेछ रुम चाहिँ है।
क्रिएट गर्ने हो भाइ त्यो, अब तिमी आफै बुझ्ने।
आज फ्राइडे हो, त्यही भएर आज रुमहरू हुन्न भाइ त्यस्तो।
हजुर हजुर ठिक छ।
तिमीहरू यहीँ सुत, अब त्यसमा एकजना माथि दुईजना।
ल सुतिहाल भान्जा जाऊ। ल सुतिहाल तिमी।
के खाना पऱ्यो नि, पहिला पेट पूजा अनि काम पूजा।
दुइटै अघि तलकै जस्तो रुम देखाउनु यहाँ पनि।
छैन सर यहाँ।
यहाँ त कपाल रुम रहेछ त्यहाँ। यहाँ माथिबाट त यस्तो भ्यू देखे है। अब भोलि बिहान चाहिँ म हजुरहरूलाई दामी तरिकाले देखाउँछु है। के के खाने त नि आज?
अन्डा, पिज्जा।
पिज्जा खान मन लाग्छ आज? सबै मेरो तर्फबाट ट्रिट है, तिमीलाई जे खाए पनि फ्री
ल
है।
कहाँ यसलाई एउटा
को को हुनुहुन्छ भन्दाखेरि सुषमा दिदी भाउजू यता है। ल आज भेना पनि आज हामीसँग हुनुहुन्छ। हाम्रो बाबु, हाम्रो भान्जा चाहिँ बारमा हुनुहुन्छ। ल के खाने ल भन्नु ल, के ड्रिङ्क खाने तिमी हजुर? ल अगाडि छ रक्सी, सोप मात्रै खाने होइन?
सोप भन्नु भएको, सोप सोप
त्यो त हुँदै हुन्न। तकिला सट हान्ने के सट हान्ने?
होइन
हान्ने नि? आमामा त्यस्तो त हुन्न। तिमी के पनि नखाने अब।
सोप नि।
सोप चाहिँ खुवाउँछु म तिमीलाई। यहाँ छ सोप, आऊ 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 यता यहाँ आउनुहोस्।
Next day.
Hello and good morning सबैजनालाई है। गुड मर्निङ भनेको खै मान्छे?
गुड मर्निङ।
हाम्रो चाहिँ गाइजहरू सबैजना उठिसक्नु भयो है। म चाहिँ भर्खर उठ्दैछु, अब फ्रेस फ्रेस हुन्छु अनि त्यो पछि हजुरलाई बाहिरको भ्यू चाहिँ देखाउँला है। तबसम्मको लागि चाहिँ 5 मिनट चाहिँ अझ सुत्छु म।
बाहिरको भ्यू देखाउने लायक हुन्छ छ।
छ
यहीँबाट हेर्न पर्दा यसो थाहा छ न।
ओहो भ्यू त बाहिर त केही पनि रहेनछ है, यो पुरै कुहिरै कुहिरो रहेछ भनेपछि अब आफै बुझ्नु, अब हेर्न लायकै रहेनछ यहाँ केही पनि।
स्विमिङ जाडोले मरिन्छ यस्ता हुन्न।
मलाई के हुनु?
के हुन्न तिमीलाई? सकेसम्म हामी चाहिँ स्विमिङ नि गरौँला, सबै गरौँला। अहिले चाहिँ मात्र फ्रेस हौँ।
ल चाहिँ है, मामा चाहिँ सुत्नु भयो है, अनि सबै भ्यू मैले देखाउँछु है हजुरलाई, हेर्नुहोस् है। अब यो हाम्रो होटेल है, बिहान बिहान हजुरलाई भ्यू देखाउन आएको हो। म हजुरलाई झुला देखाउँछु है। अहिले चाहिँ यहाँ पानी पऱ्यो है, अनि यहाँ हेर्नुहोस् झुला, हेर्नुहोस् है झुला कस्तो राम्रो छ नि होइन? ल अनि म हजुरलाई स्विमिङ पुल देखाउने वाला हुँ अहिले।
गुड मर्निङ है। अहिले चाहिँ म चाहिँ उठेर रेडी भइसकेँ। हाम्रो चाहिँ अम्लेट पनि रेडी भयो। बेलुकी चाहिँ केही पनि नखाएको भएर हल्का भोक लागिरह मलाई चाहिँ। म चाहिँ खाजासाजा खान्छु, त पछि अनि सर र बाहिर निस्केर होइन यहाँको ठाउँहरू चाहिँ एक्सप्लोर गर्छौँ हामी। अब अम्लेट चाहिँ ट्राई गर्न जाँदैछु म। हेलो है, अहिले चाहिँ म चाहिँ टोटल्ली रेडी भइसकेँ। अब हामी चाहिँ यसो यहाँको घुम्न त हुन्थ्यो है, तर गाई चाहिँ यहाँ चाहिँ यस्तो छ क्या माहौल, पुरै कुहिरै कुहिरो कुहिरै कुहिरो है। अब अगाडि नै हेर्नु यस्तो छ है ठाउँ, अब केही नदेखिएला जस्तो हो कि। फेरि म फेरि ग्राउन्ड फ्लोरमा होइन, माथि गएर हेर्न नि छ होला है। यस्तो जाडो भइरह फेरि मलाई अहिले है। आमामा हजुर, हाम्रो गाइजहरू चाहिँ यहाँ ब्रेकफास्ट गरिसक्नु भयो रहेछ है।
Good morning.
मलाई कसैले बोलाउँदा नि बोलाउनु भएन। के छ, म त भोक लागिरह।
यसो त कम्प्लेनै बोलाउनु भएन भन्ने हुँदो रहेछ कि जिन्दगी। कहिले बर्थडेमा बोलाउनु भएन, कहिले कहाँ बोलाउनु भएन।
अनि कहाँ बोलाउनु भयो त नि हजुरले? यसलाई पर्सिलाई म चाहिँ सुटुक्क फोन हान्नुभएको, यो अझै मोटाओस् भनेर हो।
तिमी गयौ नि त उता वालिङ गयौ, अनि फेरि अब आउनु भन्ने उसलाई उसँग त कुरा भइरहेको थियो नि त, हामी आइरहेको।
कता? होइन होइन, यहाँ अहिले भनेको
होइन यार,
मैले त उसले ढोका थुनेको नि बाबु, म बोलाउनु जाँदाखेरि उसले ढोका थुनेको।
हो। ए बा, सुजनले के किन यस्तो रणनीति?
म भित्र ढोका थुन्न पर्ने गरेर बसेको छु होला नि।
ए ल ल ल, ठिक छ ठिक छ।
होइन र,
अब म चाहिँ होइन के छ अब यहाँ के छ?
दाइ हजुर रेडी छ कि दाइ? रेडी छ।
यहाँ चाहिँ भान्जाले खाने जस्तो होइन, कर्नफ्लोर चाहिँ खान परिरह मैले है।
भान्जालाई
भान्जालाई त खास कि म खाम?
सादा भात मन लाग्छ, सादा भात
हजुर खानु।
म खान्छु है त। म चाहिँ अब यो कर्नफ्लोर चाहिँ खान जाँदैछु अब।
के खाने खानु है त्यो
दाइ।
ए
पिरो आइटम खान मन लाग्छ तातो पिरो के?
परोठा खान्छ
खाम न केही दिदी, म तिमी खाने?
इन्डियन बनाउँदै कुन ब्रेकफास्ट?
हजुर के होइन,
जे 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 भयो नि
त्यो जे भन्नु त पाइन्न दाइ, त्यो दुईटा मिक्स।
म हजुरलाई बनाइदिन्छु।
अहिले चाहिँ यसो बाहिर निस्केको थियो, तर है पानी चाहिँ परिरह, त्यही भएर छाता ओढेर होइन हिँड्न पर्ने कन्डिसन छ। बल्ल है हामी निस्किने बेला बल्ल कुहिरो पनि साफ हुँदै गइरहेको रहेछ है। अब बल्ल यहाँबाट चाहिँ तलको चाहिँ भ्यू चाहिँ देखिने रहेछ। अब बल्ल देखियो कि कुन ठाउँमा आएको भन्ने नि। त फाइनल्ली है, फाइनली हाम्रो भान्जे चाहिँ पौडी खेल्न लाउनु भयो है।
उता नजाऊ, धेरै उता नजाऊ, उता नजाऊ बाबु, यता ल्याइदेऊ।
हामी चाहिँ होइन टक्क अब यहाँ पिङ खेल्न चाहिँ पऱ्यो है। कस्तो सेफ्टी हुन्छ त्यसमा, के हुन्छ?
के पनि हुँदैन,
सिधै सिधै उहीँ उहीँ हो,
सिधै पोखरा।
यहाँबाट पुग्यो भने सिधै पोखरा हो है त। अब हामी चाहिँ यो पिङ चाहिँ ट्राई गरौँ। अब यो चाहिँ होइन मलाई अलि रिस्की लाग्यो कि यो है, त्यही भएर म चाहिँ अब एकचोटि मात्रै हल्लिन्छु, धेरै हल्लिँदैन यसमा। मान्छे खसेको रेकर्ड छ कि छैन कान्छी यहाँबाट?
खै।
रेकर्ड ब्रेक गरिदिने हो। भर्खर फेरि हजुरको होइन क्लाउडहरू केही थिएन भने अहिले फेरि क्लाउडै क्लाउड भयो कि होइन। अब अलिअलि त भ्यू देखिएको थियो हामीले, फेरि अन्धकारै भयो फेरि यहाँ। अब हामी चाहिँ अब उतातिर जान्छौँ। यो चाहिँ होइन क्लाउडले गर्दाखेरि चाहिँ अहिले भर्खरको भर्खर केही नदेखिने भयो। म चाहिँ अब यहाँबाट रेडी भएर अब हामी चाहिँ निस्किन्छौँ है। यहाँ आएर पनि त्यति राम्रोसँग भ्यू चाहिँ हेर्न पाइएन। अब म चाहिँ यहाँबाट निस्किँदैछौँ हामी चाहिँ। घन्टी पनि रहेछ है, टनाङ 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 टनाङ, जय घन्टी। रेडी हो। अनि कस्तो भयो तिमीलाई स्विमिङ गर्दाखेरि?
फेरि डाइप हान्नु मन लाग्छ।
डाइफाना मलाई तिमी डराउने, पानीमा जानलाई त्यो ट्युब हुँदा नि डराउने, अहिले चाहिँ जान मन लाग्छ भनेर हुन्छ? मौका पाउँदा नगर्ने केही पनि होइन त नि। भान्जेलाई उहाँ स्विमिङ गर्न पर्यो भनेर होइन बेला नको बेला हामीले होइन सरादमा मासु मिलाए चाहिँ उसलाई चाहिँ हामीले स्विमिङ गर्न लगायौँ, तर उसले चाहिँ डाइफ हान्न चाहिँ सकेन होइन। तिमीले भन त, तिम्रो के भयो त्यति बेला प्रब्लम? हामी चाहिँ अब यहाँबाट निस्किन लाग्यो है, यो ढिकी डाँडाबाट होइन भान्जे? ढिकी डाँडाको हाम्रो चाहिँ नाइट चाहिँ राम्रै भयो है। अब ढिकी डाँडाको त ठाउँ त राम्रो हो, तर खाना चाहिँ केही पनि गतिलो लागेन है मलाई आएको, एकदम वेस्ट छ। बरु हजुरहरूले घरबाटै बनाएर ल्याएको त्यो जित्छ बरु यहाँ आउनुभन्दा है। अब हामी चाहिँ यहाँबाट निस्किँदैछौँ। ढिकी डाँडा रिसोर्ट चाहिँ कस्तो लाग्यो हजुरले? कति रेट गर्नुहुन्छ 10मा?
2
2। हजुरले दिदी?
1।
1। हजुरहरू दुइटैले 1 हो?
मैले 5 सम्म।
5सम्म। मैले त जिरो रेट गर्न मन लाग्यो कि तिनीहरूको केही खानेकुरा न मिठो न इच्छा। यदि हजुरहरूले भिडियो हेर्दै हुनुहुन्छ भने महाकसम जाँदै नगए हुन्छ कि त्यहाँ त यार, वेस्ट अफ मनी हो।
पैसा दियो नि त, पैसा दियो।
अहिले चाहिँ हामी है पोखरा पुगिसक्यौँ है।
कति भएन प्रज्वल।
ल बाई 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 बाई, ल सबैजनालाई बाई बाई बच्चु। योपालि ढिकी डाँडा, अब अर्को पालि अर्कै डाँडा पुग्ने नै हो होइन।